सुदूरपश्चिममा कांग्रेसका कमल बहादुर शाह दोस्रो पटक मुख्यमन्त्री हुनुभएको छ। नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा मुख्यमन्त्री हुनुभएका शाहले नियुक्त भएको भोलिपल्ट सरकारलाई पूर्णता दिनुभएको छ। शाहसँगै मन्त्री परिषदका 6 जना मन्त्रीलाई प्रदेश प्रमुख नजिर मियाले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको छ। शाह नेतृत्वमा कांग्रेसबाट मेघराज खड्का सामाजिक विकास मन्त्री र बहादुर सिंह थापा आर्थिक मामिला मन्त्री हुनुभएको छ। एमालेबाट सुरेन्द्र बहादुर पाल भौतिक पूर्वाधार विकास, हिरा सिंह सार्की आन्तरिक मामिला तथा कानून र वीरबहादुर थापा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री भएका छन्। यस्तै कांग्रेसबाट प्रकाश बहादुर बम आर्थिक मामिला र सरस्वती खड्का सामाजिक विकास राज्यमन्त्री हुनुभएको छ। एमालेबाट निर्मला साउदलाई भौतिक पूर्वाधार राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नियुक्त हुनुभएको छ।
मैले पटक पटक भन्ने गरेको छु, यो सुशासनका सन्दर्भमा म सधैँभरि दृढ छु र सुशासन कायम गर्ने सन्दर्भमा। र मैले पहिला पनि भनेको थिएँ, भ्रष्टाचारका सन्दर्भमा शून्य सहनशीलताको नीति लिएर म हिजो पनि अगाडि बढेको छु, अहिले पनि त्यो अभियानमा छु म।
नागरिक उन्मुक्ति पनि सरकारमा गएपछि 53 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री शाह दुई तिहाई बहुमत नजिक हुनुहुन्छ। शपथ ग्रहणपछि पदभार ग्रहण गर्दै मुख्यमन्त्री शाहले भ्रष्टाचारमा शून्य सहनशीलता, दैवी प्रकोप र निशुल्क रगतको उपलब्धताका प्रस्तावहरूमा हस्ताक्षर गर्नुभएको छ।
यसैबाट एउटा सन्देश के गएको छ भने अब यो सरकार स्पिडका साथ काम गर्छ भन्ने सन्देश गएको छ। अब मन्त्रालयका भागबण्डाका बारेमा, मन्त्री को हुन्छ भन्ने बारेमा हामीले टाउको दुखाइराख्नुपर्ने महिनौसम्म त्यो अन्त्य भएको छ। एकैचोटि हामीले सबै मन्त्रीज्यूहरूलाई शपथ गराएका छौँ र जिम्मेवारीको बाँडफाँड गरेका छौँ।
नेकपा एमाले पनि प्रदेशसभा सदस्य तथा पूर्व आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालको नेतृत्वमा सरकारमा सहभागी भएको छ। प्रदेशको सबैभन्दा बढी बजेट भएको भौतिक पूर्वाधार मन्त्रालय सम्हालेपछि मन्त्री पालले आफूले सकेजति काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
जिम्मेवारीले मात्र चाहिँ पुग्दैन, यहाँका जो भौतिक पूर्वाधारले गरेका कामका जो अहिले जीर्ण रहेका अवस्थाका भौतिक पूर्वाधारमा छन् ती निर्णयहरूलाई चाहिँ मैले अहिले क्रमागत ढङ्गबाट त्यसलाई चाहिँ सुधार गरेर चाहिँ अगाडि बढाउने कुराहरू चाहिँ यहाँको बिचमा राख्न चाहन्छु।
सुदूरपश्चिममा 17 महिनाको अवधिमा 4वटा मुख्यमन्त्री भइसकेका छन्। प्रदेशवासीमा प्रदेश संरचनाप्रति विश्वास नभइरहेका बेला यो सरकारलाई जनताको मन जित्ने काम गर्नुपर्ने चुनौती थपिएको छ। शिवराज भट्ट, धनगढी।